पदवर्ग छुट्याउँदा गर्ने चारवटा गल्तीहरू। सम्पूर्णमा हार्दिक नमस्कार सहित स्वागत छ। आजको भिडियोमा तपाईले पदवर्ग छुट्याउँदा गर्ने चारवटा गल्तीहरू र समाधानका उपायहरू थाहा पाउनुहुनेछ। यदि तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने अवश्य पनि तपाईले पदवर्गबारे त्यति धेरै जानकारी नभए पनि छवटा रेखाङ्कित शब्दमध्ये चारवटा अवश्य पनि मिलाउनुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। एउटा गल्ती, विशिष्टीकरण तालिकाबारे स्पष्ट जानकारी नहुनु। धेरै विद्यार्थी भाइबहिनीहरूलाई विशिष्टीकरण तालिकामा के के छ, कति छ अनि कतिवटा प्रश्न आउँछन्, केबाट आउँछन् भन्ने बारेमा जानकारी नहुँदाखेरि पदवर्ग धेरैको बिग्रिने सम्भावना हुन्छ। जे पायो त्यही लेखिदिँदाखेरि नमिल्ने सम्भावना हुन्छ। त्यस कारणले गर्दा पहिलो नम्बरमा विशिष्टीकरण तालिकाबारे स्पष्ट जानकारी हुनुपर्छ। अर्को, शब्दलाई हेरेर पदवर्ग छुट्याउनु। तेस्रोमा प्रश्न नलगाई अनुमान गर्नु। यिनको बारेमा मैले बताउने छु, फेरि अन्तिमसम्म हेर्नुहोला। अनि पुराना प्रश्नबारे छलफल पनि गरेको छ। त्यो पुरानो प्रश्नबारे छलफल गर्दाखेरि स्पष्ट हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। अनि हेर्नुहोस् त, विशिष्टीकरण तालिकाबारे स्पष्ट जानकारी नहुनु। विशिष्टीकरण तालिकामा के भनिएको छ भन्दाखेरि बढीमा चारवटा वाक्य दिएर, हाम्रो एसीमा 5 नम्बरमा आउँछ हैन, 3 नम्बरको आउँछ, 6वटा रेखाङ्कन गरिएका पदहरू हुन्छन्, जसमध्ये चारवटा वाक्यहरू दिएर एउटा नाम आउँछ, एउटा सर्वनाम आउँछ, एउटा विशेषण आउँछ, एउटा क्रियापद आउँछ। हेर्नुहोस् है, विकारी र अविकारी पदवर्गहरूमध्ये चार विकारी अन्तर्गतका चारवटै आउँछन्, नाम, सर्वनाम, विशेषण र क्रियापद। चारवटा छवटा रेखाङ्कित पदमध्ये चारवटा त एउटा नाम आउँछ, एउटा सर्वनाम आउँछ, एउटा विशेषण हुन्छ, एउटा क्रियापद हुन्छ है, ख्याल गर्नुहोला। अनि चारवटा ती आइहाले, नाम, सर्वनाम, विशेषण र क्रियापद एक एक गरेर भने अब दुईटा मध्ये क्रियायोगी, नामयोगी, संयोजक, विस्मयादि बोधक र निपात पाँचवटाबाट दुईटा शब्द पर्ने गरेर है, दुईटा शब्द के हुन्छन्, यी पाँचवटा मध्ये दुईटा मात्रै हुन्छन्, त्यो ख्याल गर्नुहोला। चारवटा एउटा नाम, एउटा सर्वनाम, एउटा विशेषण, एउटा क्रियापद हुन्छ भने दुईवटा शब्दहरू के हुन्छन्, यी पाँचवटा मध्ये दुईवटा मात्रै हुन्छन्, त्यो ख्याल गर्नुहोला। हामीले कहिलेकाहीँ क्रियायोगी, नामयोगी, संयोजक पनि राखेका हुन सक्छौँ। कहिलेकाहीँ अनुमानको रूपमा लेख्ने विद्यार्थी भाइ बहिनीहरूलाई यो यसरी पनि लेख्न सकिन्छ। लेख्छौँ हामीहरू अनुमानको रूपमा संयोजक, विस्मयादिबोधक, निपात तीन चारवटा लेखिदिन्छौँ। तर यो ख्याल गर्नुहोस्, अविकारी पदवर्ग अन्तर्गत पर्ने पाँचवटा मध्ये दुईटा मात्रै आउँछ, तर विकारी अन्तर्गत पर्ने एउटा नाम, एउटा सर्वनाम, एउटा विशेषण, एउटा क्रियापद अनिवार्य रूपमा आउँछ, त्यो ख्याल गर्नुहोला है। मैले यसैको बारेमा भन्दैछु, यसैका विद्यार्थी भाइ बहिनीहरूले यो कुरा ख्याल गर्नुहोला। अनि त्यसमध्ये पनि एउटा पदवर्ग विचलन भएको शब्द पनि आउँछ। यी छवटा मध्ये पदवर्ग विचलन भएको आउँछ। पदवर्ग विचलन भन्नुको अर्थ नै के हो भन्दाखेरि नाम भएको शब्द, नाम भनिने शब्द विशेषण भएको अथवा सर्वनाम भनिने शब्द विशेषण भएको त्यस्तो शब्दहरू आउन सक्छ। तर चारवटा शब्दहरू नाम, सर्वनाम, विशेषण र क्रियापद अनिवार्य र यी पाँचवटा मध्ये दुईटा शब्द पर्ने गरेर रेखाङ्कन गरिएका पदहरू दिएको हुन्छ। हाम्रो विशिष्टीकरण तालिकाले, एसीको विशिष्टीकरण तालिकाले 9 र 10 का विद्यार्थी भाइ बहिनीहरूलाई, 9 र 10 का विद्यार्थी भाइ बहिनीहरूले यो कुरा चाहिँ अनिवार्य रूपमा ख्याल गर्नुपर्छ। यति कुरा ख्याल गर्नुभयो भने पनि तपाईँले चारवटा अनिवार्य रूपमा पत्ता लगाउन सक्नुहुन्छ। अनि त्यसपछि अर्को नम्बरमा छ शब्दलाई हेरेर पदवर्ग छुट्याउनु। धेरै जसो भाइ बहिनीहरूले शब्दलाई हेरेर पदवर्ग छुट्याएको हुन्छ। हामी जस्तै यो भन्ने शब्द आयो, त्यो भन्ने शब्द आयो, त्यो यो भनेको त विशेषण हो भनेर झ्याप्पै लगाइदिन्छ, तर त्यो होइन नि। हामीले के ख्याल गर्नुपर्छ भन्दा यो शब्द सिधै नाम हो, विशेषण हो भनेर निर्णय गर्दाखेरि हाम्रो गल्ती हुन्छ। तर वाक्यमा त्यसको भूमिकाको रूपमा अथवा त्यो शब्दले अथवा त्यो पदले के भूमिका निर्वाह गरेको छ वाक्यमा अथवा कुन काम गरेको छ।
त्यसैको आधारमा हामीले पदवर्ग छुट्याउनु पर्ने हुन्छ। जस्तै हेर्नुहोस् त, यो खेल खेल्छ भनेको यो भनेको यहाँ सर्वनाम हुन्छ माथिल्लो वाक्यमा। यो केटो खेल खेल्छ भन्दाखेरि यहाँ यो विशेषण हुन्छ। त्यस कारणले गर्दा हामी यो भनेको त सर्वनाम हो भनेर बानी परेको हाम्रो बानी झ्याप्पै सर्वनाम लगाइदिन्छौँ, तर यसरी तल पदवर्ग विचलन भएर आएको छ भने त्यतिखेर हाम्रो नम्बर जाने सम्भावना हुन्छ। त्यस कारणले गर्दा हामीले शब्दलाई हेरेर होइन कि त्यो शब्दले वाक्यमा गर्ने कामको आधारमा पदवर्ग छुट्याउनु पर्छ है भाइ बहिनीहरू। नम्बर 3 मा छ प्रश्न नलगाई अनुमान गर्नु। हामी धेरै त अनुमानै गरेर लगाउँछौँ, धेरैको आएन हामीलाई अनुमान लगाउँछौँ, तर त्यस्तो होइन। हामीले प्रश्न गर्न सक्नुपर्छ है। वाक्यमा कुन रूपमा आएको छ त्यसलाई प्रश्न गर्ने। जस्तै नाम छ भने के को भनेर प्रश्न गर्दाखेरि उत्तरमा आउँछ कि आउँदैन है। विशेषण, अब कुनै रेखाङ्कन गरेको शब्दलाई कस्तो कति भनेर प्रश्न गर्दाखेरि आउँछ कि आउँदैन। जस्तै क्रियापद, क्रिया विशेषण छुट्याउनको लागि कसरी भनेर प्रश्न गर्दाखेरि आउँछ कि आउँदैन। त्यसरी प्रश्न गर्ने हामीले बानी बसाल्यौँ भने अथवा त्यो हामीलाई याद छ भने, यिनको बारेमा याद हुनुपर्छ। मैले पहिला भिडियो पनि बनाएको छु, च्यानलमा गएर हेर्नु पनि होला। यी याद गर्नुभयो भने पनि तपाईलाई पदवर्ग छुट्याउन सहज हुनेछ। जस्तै कपडा कालो रहेछ भन्ने एउटा वाक्य छ, कालोलाई रेखाङ्कन गरिएको छ भने हामी कस्तो भनेर प्रश्न गर्न सक्छौँ। कस्तो रहेछ भन्दाखेरि कालो रहेछ, यो त्यसकारण कालो विशेषण हुन्छ हैन। त्यस्तै गरेर 4 नम्बरमा हामी पुराना प्रश्नहरू है, पुराना प्रश्नहरू बारे छलफल गर्छौँ। पुरानो प्रश्न यो छ, गुणस्तरीय वस्तु उत्पादन गरेर पनि साना उत्पादनहरू घाटामा जान्छन्। यो वाक्यमा 6वटा रेखाङ्कन गरिएका छन्। हेर्नुहोस् है, 6वटा रेखाङ्कन गरिएका छन्। मैले 1 नम्बरमै भनिसकेको छु। 4वटा रेखाङ्कन गरिएका शब्द एउटा नाम हुन्छ, एउटा सर्वनाम हुन्छ, एउटा विशेषण हुन्छ, एउटा क्रियापद हुन्छ है। भने अरू दुईवटा शब्दहरू 5वटा अविकारी पदवर्ग अन्तर्गत परेका हुन्छन्। यहाँ हेर्नुहोस्, गुणस्तरीय वस्तु मैले अगाडि के भने प्रश्न गर्न पनि सक्नुपर्छ। जस्तै गुणस्तरीय वस्तु भनेको के हो हामीलाई थाहा नहुन सक्छ, तर प्रश्न गरौँ त, गुणस्तरीय वस्तु कस्तो वस्तु, के वस्तु भन्दा आउँछ आउँदैन है, को वस्तु आउँदैन, कति वस्तु आउँदैन, कस्तो वस्तु भन्दाखेरि गुणस्तरीय वस्तु, उत्तरमा गुणस्तरीय आउँछ। त्यस कारणले गर्दा यहाँ गुणस्तरीय विशेषण हुन्छ, विशेषण लेखिएको छ। उत्पादन गरेर, कस्तो गरेर, उत्पादन गरेर हुँदैन, कति गरेर हुँदैन, के गरेर भन्दाखेरि उत्पादन गरेर। के प्रश्नको उत्तरमा उत्पादन आउँछ नि हैन। त्यस कारणले गर्दा के प्रश्नको उत्तरमा आउने के हुन्छ, नाम हुन्छ। अब गरेर गरेर क्रियायोगी कसरी भयो भन्ने पनि होला। हामीले प्रश्न गर्नुपर्छ, अर्थात् हामीलाई केही नियमहरू पनि जानकारी पाउनुपर्छ। मैले यसको बारेमा भिडियो बनाएको छु, च्यानलमा गएर हेर्नु होला, हेर्नुभएको छैन भने। जस्तै हेर्नुहोस् त, गरेर, गरेर भन्नुको अर्थ एर, धातुमा एर भनेर लागेको छ भने त्यो के हुन्छ, क्रियायोगी हुन्छ भनेर मैले भिडियो बनाइसकेको छु, हेर्नु होला है। गरेर भनेको क्रियायोगी हुन्छ। अनि त्यसपछि जान्छन् भन्ने शब्द छ, जान्छन्। हेर्नुहोस् त, जस्तै जान्छन् भनेको पूर्णविरामको अगाडि आएको काम गरेको जनाउँछ भने त्यसलाई हामी क्रियापद भन्छौँ भनेर हामीले पढेका छौँ र मैले भिडियो पनि बनाएको छु, हेर्नुहोला है। त्यस कारणले गर्दा यो क्रियापद हुन्छ। अनि यसले भनेको छ, यसले भन्ने शब्द हेर्नुहोस् त, सट्टामा कसको सट्टामा आएको छ त, नामको सट्टामा आएको छ नि। हो, नामको सट्टामा आएको कारणले गर्दा जस्तै गुणस्तरीय वस्तु, यो वस्तुको सट्टामा यसले भन्ने आएको छ, त्यस कारणले गर्दा यसले भनेको सर्वनाम हो हैन। अनि र हेर्नुहोस् त, धेरै भाइ बहिनीहरूले निपात पनि लेखेको पाइन्छ है। मैले धेरै पटक भनेको छु र मैले भिडियो पनि बनाएको छु। र भन्ने शब्द यदि पूर्णविराम यो क्रियापदभन्दा पछाडि आएर कसैले जोडेको छैन भने त्यतिखेर र निपात हुन्छ। तर यो जोड्ने काम यसले कुनै पनि शब्दलाई, वाक्यलाई अथवा उपवाक्यहरूलाई जोड्ने काम गरेको छ भने यो र संयोजक हुन्छ भनेर हामीले बुझ्नुपर्छ। त्यस कारणले गर्दा यो र संयोजक हो है। भाइ बहिनीहरू, सायद भिडियोलाई अन्तिमसम्म हेर्नुभयो होला भन्ने मैले अपेक्षा गरेको छु। यदि भिडियोलाई अन्तिमसम्म हेर्नुभएको छ भने अवश्य पनि अब तपाईँले पद वर्गमा 6वटामा सकभर 6वटै मिलाउनु हुनेछ। यदि भएन भने पनि 6वटामा 4वटा त अवश्य पनि मिलाउनु हुनेछ भन्ने मैले अपेक्षा गरेको छु, विश्वास गरेको छु। अवश्य पनि तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुभएको छ भने यो भिडियो यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सेयर पनि गर्नुहोला, साथीलाई जानकारी दिनुहोला। फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद।